दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 30 गते सोमबार, यसपसम्म 2025 जुलाई 14 तारिक। यसैगरी आज साउन कृष्ण चतुर्थी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणले ल्याएको राजनीतिमा तरङ्ग, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका मन्त्रीहरू, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटनाहरू, बाढी पहिरोले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, भिजिट भिसा प्रकरणमा तपाईको आफ्नो भनाइ के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गर्दै अख्तियारमा निवेदन परेको प्रसङ्गबाट। स्पेनमा मानव तस्करीमा संलग्न प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई कारबाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परेको छ। आफूलाई अभियन्ता बताउने युवराज सफलले अख्तियारमा आइतबार निवेदन दर्ता गराएका हुन्। स्पेनको कार्यक्रममा सहभागी भएका 10 जना व्यक्तिहरू नेपाल नफर्किएको भन्दै यसको जिम्मेवारी ओलीले लिनुपर्ने उल्लेख रहेको छ। जसरी तत्कालीन कोशी प्रदेशका आन्तरिक तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई मानव तस्करीको मुद्दामा पक्राउ गरी अनुसन्धान गरिएको थियो, त्यही नजिरको आधारमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्नु आवश्यक देखिएको छ, उजुरीकर्ताले भनेका छन्। यही विषयमा देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पछिल्लो स्पेन भ्रमणबारे विरोधी र अराजक तत्त्वहरूले तथ्यहीन प्रचार गरेको गुनासो गरेका छन्। झापाको दमक नगरपालिका अन्तर्गत मदन डाँगी ताराबारी डिपो सडक स्तर उन्नति आयोजनाको आइतबार उद्घाटन समारोहमा बोलेका ओलीले स्पेन भ्रमण सफल र फलदायी रहेको बताए, तर भ्रमणमा भएका उपलब्धि र सकारात्मक पक्षलाई ओझेल पारेर स्पेनमा मान्छे छोडेर आयो भन्ने जस्ता झुटा र घटिया प्रचार गरिएको भन्दै आपत्ति जनाए। केही विरोधी र अराजक तत्त्वहरूले भ्रमणको मूल उद्देश्य र सफलतालाई व्यवस्था गरेर अनर्गल प्रचार गरिरहेका छन्। उनले भने, आफू नेतृत्वको सरकारले विकास निर्माणमा ध्यान दिइरहेको उल्लेख गर्दै सडक, शिक्षा र पूर्वाधार विस्तारमा सरकार प्रतिबद्ध रहेको बताए। जहिले पनि झुट बोलेको छ, झुट बोलेको छ, यस्ता कुरा कति दिन टिक्छ? यस्तो राजनीति नगर्न म सबैलाई सुझाव दिन्छु। स्पेन भ्रमणबारे अनर्गल प्रचार गरिएको आपत्ति जनाउँदै ओलीको जवाफ रहेको छ। विवादित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले हालै सार्वजनिक भएको अडियो काण्डमा उल्लेख भएको पैसा भैँसेपाटी स्थित मन्त्री क्वार्टरमै भेटिएको स्वीकार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मौखिक स्पष्टीकरण दिएका मन्त्री गुप्ताले पैसा क्वार्टरमै भेटिएको स्वीकार गरेका हुन्। यद्यपि सो पैसा आफूलाई फसाउनको लागि क्वार्टरमा छोडेर त्यस अनुसारको अडियो रेकर्ड गरिएको हुन सक्ने दावी गरिएका छन्। सरुवा र नियुक्ति विषयमा 78 लाख रुपियाँको डिल गरेको विषय बाहिरिएपछि उनी विरुद्ध एक्सन लिने तयारीमा ओली रहेका छन्। प्रधानमन्त्री ओलीले गुप्तासँग एक चरण कुराकानी गरिसकेका छन्, तर उनको जवाफ चित्त बुझ्दो नभएपछि ओलीले कडा कदम चाल्ने तयारी गरेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उक्त अडियो गएको पुस 28 गतेको हो। मन्त्रीको जवाफ चित्त बुझ्दो नभएपछि ओलीले राजीनामा गराउने तयारी गरेको बुझिएको छ। मन्त्री विवादित भएपछि केही निर्णय आउन सक्छ। झापाबाट फर्किएपछि आवश्यक कदम चाल्नुहुन्छ। एकपटक सोधपुछ गरिसक्नु भएको छ, तर चित्तबुद्धो जवाफ नआएकाले राजीनामा नै गराउने सम्मको तयारी हुन सक्छ। यता मन्त्री गुप्ताले पनि आफूले राजीनामा दिन सक्ने संकेत गरेका छन्। मन्त्री गुप्ताले यस प्रकरणमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई समेत मुछेका छन्। श्रेष्ठले ल्याएका मान्छेले आफूलाई फसाउन पैसा छोडेर गएको दावी मन्त्री गुप्ताले ओलीसँग गरेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले स्पेनसहित भिजिट भिसा प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका नेपाली नफर्किएको पुष्टि भइसकेको भन्दै आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरे। अहिले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएका मान्छेहरू नफर्किएको पुष्टि भइसकेको छ, यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनको लागि यो सरकार किन डराएको, यसबारे संसदीय छानबिन समितिको माग गर्दछौँ। उनले भिजिट भिसा दुरुपयोग सम्बन्धी अनुसन्धानको लागि छानबिन समिति नबनेसम्म आफूहरूको आन्दोलन जारी रहने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले मन्त्रीको अडियो प्रकरण छानबिनको माग गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अडियो प्रकरण छानबिनको माग गरेकी हुन्। केही दिन अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड बाहिरिएको थियो। उक्त अडियोमा भूमि मन्त्रीको नाम पटक पटक लिएको थियो। उनले मन्त्रीको घुस काण्डमा भनिएका बा को हुन् भन्दै प्रश्न गरिन्। कास्कीको कार्यालयमा को पठाउनेमा घुस, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजिएको बुझियो। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कसको कुन ठाउँ हो, अडियोमा भनिएको बा को हुन् भन्दै उनले प्रश्न गरेकी छन्। यसैगरी नेकपा माओवादी केन्द्रका सांसदहरूले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा सरकारको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा धारणा राख्दै माओवादी सांसदहरूले सामान्य प्रशासन मन्त्रीको घुस सम्बन्धी अडियो प्रकरणमा सरकारको जवाफ माग गरेका हुन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सामान्य प्रशासन मन्त्री र भूमि व्यवस्था मन्त्रीको घुस डिल सम्बन्धी समाचारहरू सार्वजनिक भएको भन्दै यसबारे ओलीले सदनमा जानकारी दिनुपर्ने बताए। सुशासनको विषयमा सरकारले बलियो कदम चाल्न समेत माग गरे। त्यस्तै माओवादी केन्द्रकी सांसद रेखा शर्माले सामान्य प्रशासन मन्त्री र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाखको डिल गरेको भन्ने समाचारहरू बाहिर आइरहेको भन्दै ओलीले सदनमा जानकारी दिनुपर्ने बताइन्। उनले यस प्रकरण छानबिन गरी दोषी देखिए कारबाही हुनुपर्ने माग गरिन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारी सरुवा रोक्न र नियुक्ति दिलाउन 78 लाख घुसको डिल गरेको अडियो सार्वजनिक भएपछि प्रतिपक्षले सरकारको जवाफ माग गरेको हो। यस विषयमा सत्तापक्षी दलबाट कुनै प्रतिक्रिया आएको छैन। यसैगरी सरकारमै रहेको दल अथवा नेकपा एमालेका नेता योगेश भट्टराईले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणको विषयमा ओलीले छानबिन गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले मन्त्री गुप्ताको अडियो सही हो वा होइन भन्ने बारे प्रधानमन्त्री ओलीले छानबिन गर्नुपर्ने बताएका हुन्। यस विषयमा संसदमा समेत कुरा उठेकाले सम्बन्धित मन्त्रीले समेत संसदमा आएर प्रश्न पार्नुपर्ने बताए। भट्टराईले यसमा मन्त्रीहरूको संलग्नता रहेको पुष्टि भए पदबाट हटाउनु पर्ने समेत बताए। उनले समाचार माध्यममा आएका सबै समाचार सत्य नहुने भएकाले गम्भीरतापूर्वक बुझ्नुपर्ने जिकिर गर्दै भट्टराईले सबैको सहमतिमा नै संविधान संशोधनको विषयलाई अघि बढाउने बताएका छन्। झापाको दमकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको आरोप लागेको छ। दमकको क्याम्पस मोडमा रासोपा कार्यकर्ताले पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सवारी हुने सडकमा हस्ताक्षर अभियान चलाइएपछि आइतबार प्रहरीले रासोपाको टोलीलाई हस्ताक्षर अभियानलाई केही समय रोक्न लगाएको रासोपाले बताएको छ। पूर्व पश्चिम राजमार्गको दमकको क्याम्पस मोड खण्डमा हस्ताक्षर अभियानको लागि प्रयोग गरेको माइक भाँचिदिएको रासोपाका नेताहरूको भनाइरहेको छ। रासोपा कोशी प्रदेशका कार्यवाहक प्रवक्ता प्रकाश अधिकारीका अनुसार हस्ताक्षर अभियान चलिरहेको बेला प्रहरीले माइक भाँचेर लगेका थिए। रासोपाको अभियानलाई प्रहरीले हस्तक्षेप गरेको उनको गुनासो रहेको छ। उनका अनुसार 4 दिन यता दमकमा हस्ताक्षर अभियान चलिरहेको छ। आइतबार हस्ताक्षर अभियान सञ्चालनको क्रममा भने प्रहरीले हस्तक्षेप गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार यता गृह जिल्ला झापामा रहेका छन्। ओली झापाको गौरीगञ्ज जाने रुटमा रासोपा कार्यकर्ता बसेपछि हटाइएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक राजन लिम्बुले भिभिआइपीको सवारी हुँदा रोड प्रोटेक्सनको क्रममा रासोपाका कार्यकर्तालाई केही समय रोकिएको तर माइक नखोसिएको दावी गरेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले सत्तामा रहेका मन्त्रीहरू नै भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद केसीले यस्तो आरोप लगाएका हुन्। सत्ता र सरकारमै रहेकाहरूको देश लुट्ने र घुस खाने प्रवृत्तिले लोकतन्त्र र गणतन्त्र विरोधीलाई मलजल मिलिरहेको बताए। सत्ता र शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको हितमा नभई व्यक्तिगत स्वार्थमा मात्रै सीमित भएको केसीको टिप्पणी रहेको छ। पुरानो पार्टीको आलोचना गर्दै आएका नयाँको व्यवहार पनि फरक नभएको सांसद केसीले टिप्पणी गरे। गणतन्त्र लोकतन्त्र विरोधीले त संसद बहिष्कार गर्नु स्वाभाविक कुरा हो। पुराना पार्टीहरूले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाहरूको हालत पनि हामीले देखिरहेका छौँ। अब त हस्ताक्षर अभियान पो चलिरहेको छ देशैभरि, उनले रासोपा लक्षित टिप्पणी गरेका हुन्। नेकपा एमालेका सांसद अच्युत मैनालीले जनता भड्काउन रासोपाले विधिको शासन र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सडकमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको आरोप लगाएका छन्। अदालतमा विचाराधीन मुद्दालाई लिएर भइरहेको रासोपाको हस्ताक्षर अभियानले विधिको शासन र संविधानको सर्वोच्चतालाई खिल्ली उडाएको बताए। आइतबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद मैनालीले प्रतिपक्षमा रहेको दलले जनता भड्काउने काम गरिरहेको गम्भीर आरोप लगाएका हुन्। जनतालाई भरममा राखेर आफ्नो मनोकांक्षा पूरा गर्न विधिको शासन, संविधानको सर्वोच्चता र शक्ति पृथकीकरणको सिद्धान्तलाई खिल्ली उडाउँदै जुन ढङ्गबाट चाहे त्यो संवैधानिक आयोगमा छानबिन चलिरहेको भिजिट भिसा प्रकरण होस् या अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा होस्, हस्ताक्षर अभियान सञ्चालन गरेर पार्टी निर्माणको पृष्ठभूमि र 2084 को चुनावलाई ख्याल राख्दै गतिविधि भइरहेको छ। मैनालीले भने, समाजमा निराशा भइरहेको समयमा जनतालाई भड्काएर आफ्नो उद्देश्य पूर्ति गर्ने अभिलाषाबाट काम भएको छ। यो लोकतान्त्रिक आचरण र संसदीय मूल्य मान्यताभित्र पर्छ र उनले प्रश्न गरेका छन्। पार्टी सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासोपाले सडकमा हस्ताक्षर अभियान चलाइरहेको छ। अदालतको मुद्दा प्रभावित हुने गरी भइरहेको हस्ताक्षर अभियान गलत भन्दै एमालेका सांसद सूर्य थापाले पनि संसदबाटै विरोध जनाएका थिए। यसैगरी सरकारमै रहेको दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली काङ्ग्रेससँग बनेको सरकारमा आफूलाई सहभागी नगराउने भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एमालेमाथि प्रहार गर्न सुरु गरेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आइतबार विधान महाधिवेशनको सन्दर्भमा आयोजित केन्द्रीय विभागहरूको भेलामा बोलेका उनले नेपालको राजनीतिमा मूलधारका राजनीतिक दलहरूको विकल्पको रूपमा आउन खोजेकाहरूले जनतामा सामाजिक सञ्जालको माध्यमबाट निराशाको खेती गरेको आरोप लगाए। उनले नयाँको परीक्षण छिटो हुन दिनुपर्छ भनेर नै नेकपा एमाले उनीहरूले मागेको मन्त्रालय पहल गरेर दिएको बताए। त्यो बेलासम्म रासोपाका नेताहरूको भरोसाको केन्द्र नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भएको र उनीहरूको उठबस नै एमाले अध्यक्षको घर रहेको जिकिर गरे। महासचिव पोखरेलले आज रवि लामिछाने थुनामा जानुको कारण तल्लो अदालतको फैसलाको चित्त नबुझेर माथिल्लो अदालतमा जानुको परिणाम भएको बताएका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गरिएको सकल फाइल मगाउन आदेश दिएको छ। महामन्त्रीबाट हटाइएका ढकालले रासोपालाई प्रतिवादी बनाएर सर्वोच्च अदालतमा दायर गरेको उत्प्रेषणको आदेशको माग सहितको रिटमा न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको एकतालाई मजबुत बनाएर संकल्पको साथ लाग्ने हो भने नेकपा एमालेलाई अरूले हराउनै नसक्ने बताएका छन्। एमालेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै एमालेमा लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभको अवसर लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्धाउने षड्यन्त्र गरे पनि कार्यकर्ता र जनताले एमालेलाई बचाएर पुनः राष्ट्रिय शक्ति बनाएको बताएका छन्। केपी ओली बिनाको एमाले देख्न चाहने प्रतिक्रियावादीहरूको खेल भएको टिप्पणी गरे। पार्टीभित्र र बाहिरबाट भइरहेको षड्यन्त्र चिर्दै ढुक्कको साथ पार्टीको सही नीति र नेतृत्वको पक्षमा लाग्न आग्रह गरे। उनले भने, एमाले बिनाको देश र केपी ओली बिनाको एमाले होस् भन्ने कामना गर्नेहरूको कामना पूरा हुँदैन। एमाले साना स्वार्थ बोक्ने पार्टी होइन, यसको काँधमा देश बनाउने महान उद्देश्य रहेको छ। यो राष्ट्रिय हितको लागि बलिदानबाट आएको पार्टी हो। एमाले विरुद्ध जाल बुन्नेहरू सफल हुँदैनन्। माकुराको जालोमा कहिल्यै भैँसी पर्दैन। हाम्रो विरुद्धको भ्रामक प्रचारको पछि लाग्नु हुँदैन। केपी ओली र एमाले भ्रष्टाचार गर्दैन। हामी सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने रासोपा जस्तो हुँदै होइन। नेपाललाई एमाले नसके अरू कसैले बनाउन नसक्ने स्पष्ट पार्दै आफू नेतृत्वमा पुगेपछि फलाम खानी र पेट्रोलियम पदार्थको उत्खनन, सुरुङ मार्ग निर्माण जस्ता अनेकौं विकास र समृद्धिका काम थालनी भएको र त्यसको प्रतिफल आउन थालेको बताएका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको 15 वर्षपछि देशमा गरिबी नरहने दावी गरेका छन्। उनले मुलुकको गरिबी अन्त्यलाई सरकारले पहिलो प्राथमिकता दिएको बताए। झापा र मोरङको बीचमा बनेको रतुवा माईमा निर्माण सम्पन्न रतुवा पुलको उद्घाटन गर्दै ओलीले पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग र पर्यटन लगायतका क्षेत्रको तीव्र विकास मार्फत मुलुकलाई समृद्ध बनाउने स्पष्ट संकल्प व्यक्त गरे। ओलीले भने, यहाँको गरिबी अन्त्य गर्नुपर्छ, अब हामी आधुनिक र विकसित मुलुकतर्फ अघि बढ्नुपर्छ। उनले पूर्वाधार विकासलाई त्यसको आधारको रूपमा प्रस्तुत गर्दै पुल, सडक, विद्युत, सञ्चार, सूचना प्रविधि लगायतका क्षेत्रमा देशले उल्लेखनीय प्रगति गरिसकेको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद सुधन किराँतीले सुशासनको लागि भन्दै गठन भएको सरकारको छातीमा कुशासनको तकमा थपिएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले भने, सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो, उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले संसदमै आएर म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेको भन्दै त्यसबारे संसदमा आएर जवाफ दिनुपर्ने माग गरे। मलाई राम्रोसँग स्मरण छ, यही उभिएर सम्माननीय प्रधानमन्त्री ओलीज्यूले भन्नुभएको कुरा, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्तको अगाडि उभिएर जवाब दिन्छु। किराँतीले भने, हामीलाई अर्को जुनी र चित्रगुप्तको विश्वास छैन, त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदलाई सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा संख्याको आधारले केही समय त जित्ला, तर हेक्का रहोस्, जनताको मनभित्र निरन्तर हारिरहेको छ, उनले चेतावनी दिएका छन्। आफूलाई विधान विपरीत राप्रपाको अनुशासन समितिको अध्यक्षबाट हटाइएको भन्दै नवराज सुवेदीले दिएको उजुरी उपर निर्वाचन आयोगले अध्ययन गरेर मात्रै निर्णय गर्ने जनाएको छ। सुवेदीले आइतबार आफ्नो पदीय हैसियत यथावत कायम गर्न माग गर्दै दिएको निवेदनमा आयोगका सहसचिव एवं प्रवक्ता नीता पोखरेलले अध्ययन गरेर मात्रै निर्णय गर्ने जानकारी गराएकी हुन्। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै भनिन्, एक टिम आएर एउटा निवेदन दिनुभएको छ, आयोगले त्यो निवेदन लिएको छ र आयोगले अध्ययन गर्छ, त्यसमा के भएको रहेछ, कस्तो भएको रहेछ अध्ययनपछि मात्रै भन्न मिल्छ। त्यस्तै निवेदनमा के माग गरिएको छ, अब त्यहाँ केही पत्र पत्रिका यताउताका माध्यमबाट कारबाही भएको भन्ने उहाँहरूको निवेदन रहेको छ, त्यो के रहेछ हामी यथार्थ हेर्छौँ, निवेदन पढ्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर केही निर्णय गर्नेछौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुवेदीलाई अनुशासन समितिको अध्यक्षबाट हटाएर रोशन कार्कीलाई नियुक्ति गरेका थिए। यो कार्य विधान विपरीत रहेको भन्दै सुवेदी पार्टीको संस्थापन इतर खेमाको साथमा आयोगमा उजुरी लिएर गएका हुन्। 7 बुँदे उजुरीमा अनुशासन समितिको अध्यक्ष फेरबदल गर्ने एकल अधिकार अध्यक्षलाई नरहेको उनको जिकिर रहेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को लागि वार्षिक बजेट प्रस्तुत गरेकी छन्। उनले आगामी आर्थिक वर्ष 2082-83 को लागि 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपियाँ अन्य बाहिरी व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको अनुमानित बजेट पेश गरेकी हुन्। महानगरपालिकाले आर्थिक वर्ष 2081-82 को लागि 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपियाँको बजेट पारित गरेको थियो। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ जम्मा हुने देखिएको छ। जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र ब्याङ्क मौजात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपियाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार रुपियाँ प्रस्ताव गरेको छ भने सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपियाँ प्रस्ताव गरेको छ। यसैगरी काठमाडौँ महानगरकी उपप्रमुख उपमेयर सुनिता डंगोलले माफी मागेकी छन्। डंगोलले महानगरभित्र राजनीतिक र आन्तरिक मनमुटावको कारण बजेट ल्याउन ढिलाइ भएको बताउँदै माफी मागेकी हुन्। आइतबार नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा बजेट प्रस्तुत गर्दै डंगोलले बजेट ढिलो पेश भएकोमा महानगरवासी र सरोकारवाला निकायसँग माफी मागिन्। हामीबीच केही अविश्वास, केही तिता मिठा अनुभव प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए, सबै कुरा मन्थन भयो, समस्याहरू समाधान पनि भएर आज हामी फेरि एक ढिक्का भएर गरिमामय सभामा उपस्थित भएका छौँ, उनले भनिन्। समयमा नै आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र सबै नगरसभा सदस्यहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना व्यक्त गर्दछौँ। उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउन जनप्रतिनिधि र कर्मचारी सबैको महत्त्वपूर्ण भूमिका रहेको बताएकी छन्। जनमत पार्टीभित्रको आन्तरिक विवाद अब सडकमा आएर हिंसात्मक बनेको छ। पार्टीबाट निलम्बित राष्ट्रिय उपाध्यक्ष इन्जिनियर दीपक कुमार शाह, निलम्बित कोषाध्यक्ष सुरेन्द्र यादव र केन्द्रीय सदस्य वीरेन्द्र शाह सुनारमाथि बाह्रमा प्रज्वलनशील पदार्थ प्रहारसहित मोसो छ्यापेर दुर्व्यवहार गरिएको छ। यो घटना पार्टीका अध्यक्ष डाक्टर सीके राउतका निकट मानिने केन्द्रीय सदस्य विकास सिंहको नेतृत्वमा भएको हो। निलम्बित नेताहरूले पार्टीभित्रको असन्तुष्टि र सङ्घर्षलाई उजागर गर्न र पार्टी सुदृढीकरण तथा जनसंवाद यात्रा सुरु गरेका छन्। आइतबार बिहान बाराको महागढीमाई नगरपालिका 3 दैहारमा उनीहरू कार्यकर्ता सहित खाना खाएर संवाद कार्यक्रममा जाँदै गर्दा आक्रमण भएको थियो। इन्जिनियर शाहले आफूहरूमाथि डाक्टर सीके राउतले ज्यान मार्ने उद्देश्यले पार्टीभित्रकै केही गुण्डाहरू परिचालन गरेको आरोप लगाएका छन्। उनले भने, हामी सुरक्षित छौँ, त्यस्तो क्षति भएको छैन, हामी डराएर अभियानबाट भाग्ने छैनौँ, हामी मृत्यु पछि पनि अभियान जारी रहनेछ, किनभने हामीले मृत्यु दस्तावेजमा हस्ताक्षर गरेर यो अभियानमा निस्केका छौँ, मृत्युदेखि कुनै प्रवाह छैन। शाहले आम जनतालाई डाक्टर सीके राउतका कर्तुतहरू बुझ्न र थाहा पाउन अनुरोध समेत गरेका छन्। यही विषयमा जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर सीके राउतले निलम्बित पार्टीका संस्थापक इन्जिनियर दीपक शाह लगायतमाथि बाह्रका जनताले गरेको कालोमोसो प्रहार गरेर कारबाही गर्नुको कारण पार्टीको 2 करोड पैसा ठगेको बताएका छन्। आफ्नो फेसबुक पेजमा राउतले पार्टीको 1 करोड 90 लाख हाकाहाकी लिएर भागेका दुईजना फरार ठगहरूलाई जनताले कारबाही गरेको भन्दै लेखेका छन्। उनले भनेका छन्, 11 जना सांसदहरूबाट ठगेको ब्याङ्क भाउचर प्रमाण सहित अदालतमा पेश गरेको पार्टीको झन्डै 2 करोड रुपियाँ ठगेर भागेका अभियुक्तहरूलाई बाह्रका जनताले कारबाही गरेका छन्, उनले फेसबुकमा लेखेका छन्। गृहमन्त्री रमेश लेखकले रसुवाको भोटेकोशी नदीको बाढीबाट मृत्यु भएका 11 जना मध्ये 2 जनाको मात्रै शनाखत भएको बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति विधायन समितिको बैठकमा बोल्दै उनले बाढीमा 20 जना मानिस नेपालबाटै बेपत्ता भएको र अन्य 11 जना चीनको भूमिबाट बेपत्ता भएको र बगेर नेपालमै आएको हुन सक्ने खबर चीन सरकारले दिएको बताए। विपदमा परेर बेपत्ता भएको 10 दिनसम्म पनि शव नभेटिए मृतक सरह राहत दिने पनि लेखकले जानकारी दिएका छन्। पूर्व सूचनाको लागि एसएमएसले नपुगेको निष्कर्ष निकाल्दै टेलिफोनको सर्भिसहरूलाई अब घन्टी नै एकैपटक बजाउने र फोन उठाउने वातावरण बनाउने बारे सोचिरहेको जानकारी दिएका छन्।
अपाच्य गीतका विरुद्ध राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको टिम नेपाल प्रहरीको साइबर ब्युरो पुगेको छ। आइतबार ब्युरो पुगेर प्रतिष्ठानले पछिल्लो समय सार्वजनिक 5वटा गीत विरुद्ध कारबाहीको मागसहित निवेदन दिएको छ। पर्व विशेष गीत वा अन्य लोकगीतको नाममा सार्वजनिक मर्यादा मूल्य मान्यतालाई समेत खलल पुर्याउने प्रकृतिका गीत विरुद्ध निवेदन दिएको दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले बताइन्। प्रतिष्ठान अध्यक्ष रितासहित रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारी, दोहोरी गीत प्रतिष्ठानका महासचिव शिव हमाल, सचिव पुष्कल शर्मा सहितका कलाकार साइबर ब्युरो पुगेका हुन्। खास गरी लोक दोहोरी र त्यसमा पनि पर्व विशेषका गीतको नाममा अपाच्य शब्द र उच्छृङ्खल भिडियो आइरहेको गुनासो रहेको छ। त्यसमा पनि तीज विशेष गीतमा धेरै उच्छृङ्खल बढेको गुनासो रहेको छ। कारबाहीको मागसहित निवेदन दिएका गीतहरू पनि सबै पछिल्लो समय तीज गीतको नाममा सार्वजनिक भएका गीत रहेको प्रतिष्ठानले जनाएको छ। गीत सङ्गीतमा देखिएको विकृतिबारे दोहोरी गीत प्रतिष्ठानको टिमले गत बिहिबार गृह मन्त्रालय पुगेर गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराउँदै त्यस्ता गीत रोकिदिन राज्यका निकायले पहल गरिदिन आग्रह गरेको थियो। त्यसक्रममा लेखकले अपाच्य गीतमा सरकारले कडाई गर्ने जनाएका थिए। गीत सङ्गीत र कला क्षेत्रमा हुने साइबर अपराध र विकृति हेर्न प्रहरीको साइबर ब्युरोमा छुट्टै फोकल पर्सन तोक्न समेत निर्देशन दिएका हुन्। पहिले हामीले उच्छृङ्खल गीत ल्याउने व्यक्तिलाई सम्झाउँथ्यौं, केहीले त गल्ती महसुस गरेर साँचिनुभयो। यद्यपि कतिपयले अटेर गर्ने, के गर्न सक्छौ गर भन्ने जवाब दिनुभयो। सम्झाउँदा हामीमाथि नै प्रहार भएकाले प्रहरी प्रशासन समक्ष पुग्नु परेको रिताले बताइन्। अपाच्य गीतबारे राष्ट्रिय लोक सञ्चारकर्मीको टिमले गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाइएको हो। ध्रुव पुन र चन्द्रकुमारी साईको स्वरमा रहेको गाई कालो बोलको गीत, राजकुमार ओली, अस्मिता थापा र लक्ष्मी थापाको स्वरमा रहेको सल्लाह दमार बोलको गीत तथा रामजी खाँड र शान्तिश्री परियारको स्वरमा रहेको लोकी लोकी बोलको गीतमाथि प्रतिबन्ध लगाउन माग गरिएको बुझिएको छ। अघिल्ला दुई गीतका शब्द र भिडियो विवादित बनिरहेका थिए। उजुरीमा यी गीतहरूमा प्रयोग गरिएको भाषा, हावभाव, भाव र सन्देशले सामाजिक मर्यादाको उल्लङ्घन गरेको जनाइएको छ। साथै उजुरीमा सामाजिक सद्भाव भड्काउने हावभाव देखाएको भन्दै तीनजना व्यक्तिहरू विरुद्ध कानुनी कारबाहीको माग गरिएको छ। उनीहरू हुन् तेजेन्द्र परियार, रितु बस्नेत र निकिसा श्रेष्ठ। भविष्यमा यस्ता विकृति, अश्लील र अनैतिक सामग्रीको अनुगमन र नियन्त्रणमा कडाई गर्न माग गरिएको छ। रौतहटको गरुडा नगरपालिका 9 स्थित माध्यमिक विद्यालय गम्हरिया श्रीपुरका छात्रालाई अशिष्ट सन्देश पठाएको आरोपमा शिक्षक रविन्द्र प्रसाद शाह पक्राउ परेका छन्। शिक्षक शाहले हालै एससी उत्तीर्ण एक छात्रालाई ह्याप्पी बर्थडे मेरी जान लेखेर म्यासेज पठाएका थिए। छात्राले म्यासेजबारे परिवारलाई सुनाएपछि आफन्तले विद्यालय पुगेर तोडफोडसँगै शिक्षक शाहमाथि कुटपिट गरेका छन्। विद्यालयमा अवस्था तनावग्रस्त बनेपछि इलाका प्रहरी कार्यालय गरुडाको टोली पुगेको हो। प्रहरीले असुर ग्यास हानेर स्थिति नियन्त्रणमा लिनुको साथै शिक्षक शाहलाई समेत पक्राउ गरेको छ। तोडफोड र प्रदर्शनको कारण विद्यालयमा पढाइ ठप्प भएको छ। शिक्षक शाहमाथि कडा कारबाही हुनुपर्ने आफन्तले माग गरेका छन्। मकवानपुरमा किशोरी बलात्कार आरोपमा बालगृहका फिल्ड कोअर्डिनेटर पक्राउ परेका छन्। कैलाश गाउँपालिका 3 स्थित बालगृहभित्रै किशोरीलाई बलात्कार गरेको आरोपमा सोही गृहका कोअर्डिनेटर पक्राउ परेका हुन्। साङ्ग्रिला डेभलपमेन्ट एसोसिएसनले सञ्चालन गरेको बालगृहमा फिल्डमा खटिने 48 वर्षीय मधुसूदन राउत पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्यामु अर्यालले जानकारी दिए। उनलाई पक्राउ गरी काठमाडौँबाट मकवानपुर लगिएको थियो। उनी विरुद्ध बालगृहभित्रै जेठ महिनादेखि पटक पटक बलात्कार गरेको भनेर 17 वर्षीय किशोरीले असार 8 गते नै जाहेरी दिएकी थिइन्। दाङको तुलसीपुरमा सर्पदंशबाट एक नाबालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 13 रनियापुरमा 22 महिनाका एनिस परियारलाई घरभित्रै सर्पले डसेको थियो। उनको उपचारको क्रममा तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणा मगरले बताए। पहिचान हुन नसकेको सर्पले घरभित्रै बालकको हत्केलामा डसेको थियो। एनिस स्थानीय नुरुज परियार र अनिता परियारका छोरा रहेको बताइएको छ।
बर्दियामा मोटरसाइकल दुर्घटनामा परी एक भारतीय नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको बहराइच ग्राम मैपुरवाका 65 वर्षीय गुरमुख सिंह रहेका छन्। उनी बर्दियामा बसेर ट्र्याक्टरको मर्मतको काम गर्थे। सिंहले चलाएको UP 40 BB 1629 नम्बरको भारतीय नम्बर प्लेट भएको मोटरसाइकल आइतबार अनियन्त्रित भई सडक किनारको पोलमा ठोकिएको थियो। गुलरिया नगरपालिका 5 मा रहेको जिल्ला समन्वय समितिको कार्यालय नजिकै भित्री सडक खण्ड सुहेलवाबाट राधाकृष्ण चोकतर्फ जाँदै गर्दा उनी दुर्घटनामा परेका थिए। सिंह सवार मोटरसाइकल अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिएको थियो। दुर्घटनापछि टाउकोमा गम्भीर चोट खेपेका सिंहलाई उपचारको लागि बर्दिया अस्पताल पुर्याइएको थियो। उनलाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी चक्र डम्पर पालले जानकारी दिएका छन्। रसुवामा केही दिन भारी वर्षा भएर नदीको बहाव बढ्ने पूर्वानुमान गरिएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय रसुवाले सूचना जारी गर्दै भारी वर्षा हुन सक्ने भन्दै जल तथा मौसम विज्ञान विभाग र चिनिया पक्षले सूचना दिएको सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिए। मौसम विभाग र चिनिया पक्षबाट समेत आगामी केही दिन यस क्षेत्रमा भारी वर्षाको कारण नदीको बहाव बढ्न सक्ने हुँदा विपदको जोखिम हुन सक्ने सम्भावना रहेको भनी आवश्यक पूर्व तयारी र सावधानीको लागि सूचना प्राप्त भएको प्रशासनले जारी गरेको सूचनामा भनिएको छ। भोटेकोशी, त्रिशुली, लाङटाङ, चिलिमी लगायतका नदी खोला क्षेत्रमा विपदको जोखिम रहेको प्रशासनले जनाएको छ। नदीको तटीय क्षेत्रमा रहेका कार्यालयहरूले आवश्यक पूर्व तयारी गर्न अनुरोध गरिएको छ। असार 24 गते बिहान 3 बजेतिर रसुवामा आएको बाढीले 20 जनालाई बेपत्ता बनाएको थियो। कतिपयको शव फेला परेको छ भने कतिपयको खोजी गर्ने क्रम जारी नै रहेको छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौटको लागि प्रारम्भिक चरणमा 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले आइतबार एक विज्ञप्ति जारी गर्दै टी20 विश्वकप छनौटको लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। यस्तै आदिल आलम पनि प्रतिबन्ध फुकुवापछि पहिलो पटक क्याम्पमा समेटिएका छन्। म्याच फिक्सिङको आरोप लागेपछि लामो समय टिम बाहिर रहेका उनलाई अदालतले सफाई दिएपछि नेपाल क्रिकेट संघ क्यानले पनि प्रतिबन्ध हटाएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।